So hey guys, welcome to my new vlog friend. स्वागत छ मेरो युट्युब च्यानलमा। अनि यो भिडियो चाहिँ म आज चौमलादेखि स्टार्ट गर्दैछु। चौमलाको श्री मोहन न्याल माध्यमिक विद्यालयदेखि। अनि हामी चाहिँ आज यो गौरीगङ्गा स्तरीयको गेमको फाइनल छ, त्यही भएर यता गेम हेर्न आएको। Let's see guys. So guys, हामी चाहिँ खेलकुद हुने स्कुलमा पुगिसक्यौँ। मालिका स्कुल, मालिका उच्च मावि स्कुल चौमला देख्न सक्नुहुन्छ। के अब उता हुने गेम?
केही थाहा छैन, भाइहरू छन् यहाँ, तर
उसलाई त हतार मात्र हुन्छ।
गौरी नगरपालिका नगरौलबाट खेलकुद अन्तर्गतको छात्र फाइनल गेम सञ्चालन हुन गइरहेको छ।
सबिन महरा जर्सी नम्बर 16 र सुरक्षित धामी जर्सी नम्बर 10। र यसै गरी जनजागृति मावि झिलका खेलाडीहरूको नामावली यस प्रकार रहेको छ। Rajan Dhauli jersey number 7, Rabindra Sarki jersey number 10, Ashik
अहिले पनि त ल्याए केटाहरूले।
यता रहेछ नि त जनजागृति।
मेरो हिसाबमा त उसले हात पर्ने होइन, मेरो हात पर्ने मेरो हिसाबले चाहिँ।
को?
हाम्रो स्कुलले हात हान्छ कालोले हो कि त कसको अगाडि
अनि
मालिका रहेछ ल। यो भाइले त जसले जित्यो नि बाल भएन। उसको स्कुल हानिरहेको।
जनप्रिय माविलाई गर्न सफल भएका छन्। सर्भिस प्रहार भएको छ जनप्रियको तर्फबाट। एकदमै राम्रो सर्ट जनजागृतिको तर्फबाट, तर बल आउट भएको
हान्न त राम्रै हाने हो त्यसले, ऊ त्यहाँ अलिकति यतातिर लाग्छ भने उसलाई नमराइहाल्छ।
अँ
जनप्रिय मावि 4 रहेको छ भने एकदमै राम्रो खेलको प्रदर्शनी दुवै टिमहरूबाट। कुनै गल्ती गर्न चाहन्नन् दुवै टिमका रहेको छ। जनप्रिय माविले आफ्नो पहिलो सेट जितेको छ भने जनजागृति मावि पराजित भएको।
अब हामी त्यहाँ जाउँ। अब त यता उभियो पनि भइहाल्छ नि त।
यता खुल्ला छ नि। बब्बाल हान्यो, बब्बाल हान्यो।
अहिले त हानै हो यार।
जनप्रिय माविलाई जनप्रिय मावि 2 रहेको छ भने जनजागृति मावि 1। यसको फाइदा पनि जनजागृति माविलाई नै।
कमब्याक त अब गरेर
जनजागृति मावि 3 रहेको छ भने जनप्रिय मावि 4। एकदमै राम्रो डिफेन्स जनजागृति माविको तर्फबाट। एकदमै राम्रो सर्ट प्रहार गरेर
सरी उतै
जाउँ,
नै।
सर्ट हान्न चाहन्थे तर बल जालीमा।
यहाँ फाइट भइसकेको छ गाइज।
यसको फाइदा जनजागृति माविलाई। जनजागृति मावि 4 रहेको छ भने जनप्रिय मावि
जा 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 साले ए त्यो फाइट
गौरव र म फाइट गर्छु हेर भाइ।
बर बाहुन र म यहाँ लड्छु त हेर, त्यो अरूको लडाइँ चाहिँ हेर्नु हुन्न। बरु यहाँ खेल हेर्न आएको, खेल हेर्न यहाँ।
एकदमै राम्रो जनप्रिय माविको तर्फबाट र यति नै राम्रो डिफेन्स जनजागृतिको तर्फबाट।
मामाहरू छन् त त्यही मामा माइजू।
कुनै गल्ती गर्न चाहन्नन् दुवै टिमका खेलाडीहरू, एउटाको गल्ती अर्कोले सफलता प्राप्त गर्नेछ।
गेमको मजा लिन नभए उता जाँदै
राम्रो सर्ट प्रहार थियो जनप्रिय माविको तर्फबाट र उत्तिमै छात्रहरू जनप्रिय मावि 9 रहेको छ भने जनजागृति मावि 10। एकदमै राम्रो सर्ट थियो जनजागृतिको। ब्लक पनि एकदमै राम्रो प्लेस। उत्कृष्ट सर्भिस पुनः जनप्रियको तर्फबाट। उत्कृष्ट खेलको प्रदर्शनी जनजागृति माविको तर्फबाट र यसको फाइदा पनि जनजागृति माविलाई नै। जनजागृति मावि 16 रहेको छ भने जनप्रिय मावि 13।
हान्नु त।
उत्कृष्ट प्लेस गरेका छन् जनप्रियका खेलाडीले र यसको फाइदा पनि जनप्रियलाई नै।
बाजी हान्यो।
जनप्रियका खेलाडी।
सो गाइज, अहिले चाहिँ पारस भाइ र मैले यता बाजी भाइ कतिमा जित्यो
यसका साथै जनप्रिय 20 रहेको छ भने जनजागृति 18।
50 50 जितेको।
त कौना सपोर्टदेखि?
म जनप्रिय।
यो जनप्रियको सपोर्टदेखि अनि यसको अपोजिट चाहिँ म जनजागृति बनेर बाजी हानिदिएँ।
अब कसले जित्छ हेरौँ।
50 रुपियाँ खान्छु। ल।
वामो।
एकदमै राम्रो सर्ट प्रहार पुनः जनप्रियले।
म त गाना न त के यत्तिकै नाच नखान नाच खाने के हो कि नै? एकैछिनमा सक्यो।
उतातिर के हुन लाग्छ होला?
अब त्यहाँ फर्स्ट सेकेन्ड थर्डवालाको हाम्रो स्कुलमा पनि पाउने।
सो गाइज, अब चाहिँ यो भाइले अब बाजी जितेर पैसा माग्या मागे गर्न लाग्यो। चाहिने हो तँलाई पैसा?
अफकोर्स
बाजी खाली लगाएको भन्न लाग्थ्यो त।
बाजी खाली
डराइ डराइ जितिसक्ने बेला लाग्यो यार। ल यहाँ देखा आज
गाइस, मलाई दिइसक्यो 50 रुपियाँ।
पछि दिएन नभनी नै।
अँ, ओके।
ल
हामी कहाँ बाहिर?
कसले खाला त्यस्तो धोप्पी?
अनि यार एकैछिन फाइट हुन्छ फेरि एकैछिन के हुन्छ?
उत्कृष्ट खेलाडी भाइ बहिनीहरू,
केन्द्रबिन्दु यस कार्यक्रमका प्रमुख अतिथि गौरीगङ्गा नगरपालिकाका नगर प्रमुख आदरणीय देवीदत्त कँडेलज्यू।
क्रियाकलाप सहित आज गौरीगङ्गा नगरपालिकाको राष्ट्रपति रङ्गीन कार्यक्रम समापन हुन गइरहेको छ। यो समापन हुन्छ। तसर्थ यी विभिन्न क्रियाकलाप विद्यार्थीहरूमा भएका अन्तर्निहित क्षमता धन्यवाद दिन चाहन्छु। नगरका परिवारलाई, सम्पूर्ण नेतृत्ववर्गलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। जनप्रिय मावि भाइ बहिनीहरू, छात्र
साइली मैले हाते गर्नु।
गाडीभित्र छैन, पुरा रेडी हुनुपर्छ है। एकैछिन भिड भइहाल्छ नि। यसलाई हान्नु, यसलाई ऊ त्यो।
था जिसका चौड़ा डोला, काली गाड़ी काली दाढ़ी हिस्सा ले टोला, एटीट्यूड थोड़ा बैटिङ करता पर वो बोला, यहाँ से थप्पड़ वहाँ से चाटे सीधे पकड़े काला।
यो बहिनी नाच्ने नाच्ने
कक्कड़ सिंगल बीस लड़का 16 16।
मजा आउँछ होला नि यो डेउडा खेल्न।
गाइज अहिले चाहिँ घर जाने बेला सब यस्तो माहौल छ, पछाडिदेखि आउँदैछन् अनि अगाडि चाहिँ बाटोमा रोकिरहेछन् सब बसको पर्खाइमा। हो
पहिले खाटो देखाएको।
सौमला बजार। सो गाइज हामी चाहिँ अहिले दगुर्दै दगुर्दै घर जाँदैछौँ। चिरञ्जीवी र म घर दगुर्दै दगुर्दै जान छौँ क्या। सब बसको पर्खाइमा छन्, एउटा बस त अगाडि गयो, हामी चाहिँ दगुर्दै दगुर्दै पुग्नमा छौँ। कति किलोमिटरदेखि हिँडेला? 10 किलोमिटरदेखि हिँडे, अब 7 किलोमिटर बाँकी छ। Let's see, let's see
के हुन्छ।
गाइज हामीलाई चाहिँ अझ राजीपुर पुग्न अझ 2 किलोमिटर बाँकी छ।
गुरुको फेस निकाल्नु न, मस्त आउने हेर्न त, केटी मस्त आउँछ फेरि।
के यस्तै यो कोही कुरा राखेर के दिइहाल्छ कि।
यो क्यामेरालाई।
पनि खानासाना खाएर अब सुत्न लागेको। यो भिडियो चाहिँ यतैतिर इन्ड हानिदिन्छु। अनि भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। Thanks for watching guys. Jay Nepal.